हिजोसम्म चाहिँ दयाहाङ दाईसँग चाहिँ एउटा ब्याकग्राउन्डमा बसेर होइन कमेडी गर्दै आएको केटो यो स्टार भएपछि अब चाहिँ कस्तो हुन्छ भन्ने धेरैलाई लाग्छ। यो
त्यो म भयङ्कर भएर मेरो सिनेमा हिट हुने थियो, दाइलाई म गर्नै छोड्ने, दाइ उता जानु त भन्ने त हुँदैन नि त, रेस्पेक्ट उही हुन्छ।
अब अहिले आएको रिजल्टहरू भनेको त यो सफलताहरू भनेको चाहिँ कतिपय कुराहरू चाहिँ यो चिज चाहिँ हिजोको हाम्रो मेहनतहरू हो होइन, त्यो मेहनतको फल पाएको हो।
उहाँसँग काम गर्दा चाहिँ म एकदमै एक्साइटेड छु होइन। अब धेरै सिक्न पनि पाउँछ, विजयजी त्यस्तै हुनुहुन्छ, सँगसँगै उहाँ सँगसँगै फिल्महरू गर्नुभएको।
म फेरि मेरो सबैभन्दा मेन कुरा गुरु हो, अनि सिनियर, त्यसै थिएटरमा हाम्रो सिनियरलाई मलाई जे भन्यो भने फरकै परेन क्या। सिनियरलाई त जहिले पनि मेरो सम्मान मान त्यो भइरहन्छ नि अटोमेटिक।
अर्को एक दुईवटा काममा पनि विजय सरले मलाई रिकमेन्ड गर्नु भएको छ अरे भन्ने हल्ला म आफैले पनि सुनिरहेको छु, छिटै हामी देख्न पाइएला।
अनमोल केसीसँग पनि स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, अब यसमा गर्दै हुनुहुन्छ। अब अनमोल केसीसँगको आगामी दिनमा सहकार्य हुने कतिको चान्स देख्नुहुन्छ?
त्यो त म भन्नै सक्दिनँ नि, अब त्यो भगवान्लाई सोध्नु कसरी भन्नु। आफूले त अब डेफिनेटली म एज अ एक्टर चाहिँ चाहन्छु उहाँसँग गर्नुको लागि।
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
आज यो वरिष्ठ बलराममा यो जुन भेट, यो कम्बिनेसनलाई अडियन्सले कसरी बुझ्ने होला, यहाँदेखि सुरु गर्न मन लाग्यो। थोरै छ क्वेसनहरू, यो दुईजनाको कम्बिनेसन
हाम्रो कम्बिनेसन यो आज मात्रै होइन, अबको त अब पनि उस्तै हो नि।
होइन, अबको चाहिँ भन्न खोजेको
जस्तो त कम्बिनेसन हेर्नुहुन्छ भने विगत हामीले गरेको काम रिजल्ट आउँदैछ यही 29 गते अन्जिला अनि 1 गते राजागञ्ज। त्यो अब रिजल्टलाई हेरेर त्यहाँदेखि त्यहाँसम्म हेर्नुहोस्, त्यहाँदेखि सुरु जानुहोस्। अब तपाईँले भन्नु खोज्नुभएको पछिल्लो समय बिजुको जुन के भन्छ एउटा इतिहास रचिसके पछाडिको यात्राको चाहिँ हामीले गरेको यही फर्स्ट हो कि बिचमा गऱ्यौँ?
यो बिचमा सिनेमा यही हाम्रो पहिलो
बिजु बिचमा गरेनौँ हो है, यही हो, यो राम्रो कुरा रहेछ।
यही हो, त्यही भएर नि सोध्यो।
योभन्दा अगाडि गरेको हामीले काम, मैले भनिहालेँ, हामीले गरेको काम अन्जिला, एउटा राजागञ्ज जो चाहिँ नि हामी अन्तर्राष्ट्रिय क्षेत्र थुप्रै ठाउँहरूमा त्यसले राम्रो छाप छोडेर आएको छ, नेपालमा प्रदर्शन हुँदैछ।
आउँदैछ,
अब हामी सँगै काम भनेको चाहिँ योबाट सुरुवात हुँदैछ। अब यसको चाहिँ के छ भने हामी त एकदमै भयङ्कर उत्साहित भएर काम गरेका हौँ। अब बाँकी भनेको रिजल्ट भनेको काम अब गर्न तयारीमा छौँ, अब काम गर्दै जाँदा कस्तो हुन्छ
कस्तो हुन्छ
दाइ तपाईँबाट
त्यसपछि थाहा हुन्छ।
यस्तो छ। अब अगाडि दाजुले भने जस्तो बिचमा अगाडि जोड्दाखेरि हामी कबड्डी जारी हुँदै अब वरिष्ठ बलराममा आउँदै गर्दा दाइ र मेरो हुँदै गर्दा केही न केही त हुन्छ। अब हामी डिस्टिङसन हुन्छ भन्ने त सोच्दैनौँ, तर फर्स्ट डिभिजन चाहिँ आउँछ भन्ने लाग्छ नै। किन भन्दा अपेक्षा त त्यो गर्नुपर्छ, किनकि दाइ र म आउँदा केही न केही त आउनुपर्छ भन्ने दर्शकको जुन हुन्छ त्यो हिसाबले केही न केही त आउँछ, पक्कै आउँछ।
जस्तो मैले एउटा पब्लिक रिभ्यूमा भएको कमेन्टलाई जस्ता तस्तै लिएर अन्यथा नमान्नु होला होइन, जस्तो विजय दाईलाई चाहिँ कतिपय कमेन्टमा होइन हिजोसम्म चाहिँ दयाहाङ दाईसँग चाहिँ एउटा ब्याकग्राउन्डमा बसेर होइन कमेडी गर्दै आएको केटो यो स्टार भएपछि अब चाहिँ कस्तो हुन्छ भन्ने धेरैलाई लाग्छ। यो आजको यो अनाउन्समेन्टको भिडियोमा पनि सायद अब चाहिँ अब बवाल हुन्छ होला भन्ने कमेन्टहरू पनि आउन सक्छ क्या। यसलाई चाहिँ कसरी तपाईँहरूलाई कतिको चुनौती हुन्छ यो विषय चाहिँ? जस्तो अब जुन लेभलमा थियो अब त्यो लेभल अब अडियन्सले तपाईँहरूलाई समान रूपमा हेर्छन् होला जस्तो लाग्छ होइन। जसरी पहिले आर्टिस्टिक रूपमा त तपाईँहरू इक्वल नै हुनुहुन्थ्यो होइन, तर अब चाहिँ कमर्सियल्ली भ्यालु पनि इक्वल होला कि होइन, के छ त्यसमा चाहिँ रियाक्सन तपाईँहरूको?
पहिलो कुरा त हामी अरू सोच्दैनौँ, हामी कामको लागि सोच्छौँ, हामी कामलाई चाहिँ नि मुख्य रूपमा ध्यान दिन्छौँ, हामीले इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ। त्यो इमान्दारिताको फलहरू यी यस्तो हुँदो रहेछ, जो कि बिजुले जो सफलता पाएको होइन। अनि आगामी दिनमा हामीले काम गर्दाखेरि पनि त्यही चिजलाई चाहिँ निरन्तरता दिन्छौँ होला। जस्तो विजय र म सँगसँगै काम गर्दाखेरिको भनौँ न, कबड्डीदेखिको कबड्डीका सम्पूर्ण सिरिज होस् कि अथवा जारी होस् कि थुप्रै सिनेमाहरूमा हामीले काम गऱ्यौँ होइन। अब तपाईँले भने जस्तो अब आउने वरिष्ठ बलराममा चाहिँ के हुन्छ भन्ने जस्तो हामीले चाहिँ हाम्रो कर्म हामीले गर्ने भनेकै हाम्रो काम हो, त्यसलाई चाहिँ हामी इमान्दार साथ हामी काम गर्छौँ होइन, कोसिस गर्छौँ। रिजल्ट भनेको भोलि थाहा होला होइन। तर हामीले हाम्रो निरन्तरता भनेको मलाई लाग्छ विजय हामी दुवैजनाले हामीले चाहिँ आफूले चाहिँ इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ।
त्यही
जसले त्यो खालको कमेन्ट गरिरहेको हुन्छ नि त उहाँहरूलाई के छ जवाब?
यस्तो छ कमेन्ट,
दयाहाङ दाईसँग जोडिएर फेरि जोडिँदै गर्दा।
ए यस्तो हुन्छ, मलाई कमेन्ट हेर्दिनँ तपाईँले भनेपछि मलाई के फिल, अब म फेरि मेरो सबैभन्दा मेन कुरा गुरु हो, अनि सिनियर, त्यसै थिएटरमा हाम्रो सिनियरलाई मलाई जे भन्यो भने फरकै परेन क्या। सिनियरलाई त जहिले पनि मेरो सम्मान मान त्यो भइरहन्छ नि अटोमेटिक। तर दर्शकले चाहिँ त्यो लेखिदिने चाहिँ अब यस्तो गर्ने केटो यहाँ आयो भन्ने त्यो प्रेम होला, त्यसलाई हामी प्रेमको रूपमा लिन्छौँ, किनकि कमेन्ट पनि प्रेम होला। अनि दाइसँगै बसिरहँदा पनि, किनकि दाइसँग म बस्न पाउनु, दाइ र म काम गरिरहनु पाउनु, यो सबैभन्दा लामो यात्रा, किन हामी 17-18 वर्ष भइसक्यो यात्रै गरेको, सँगै हिँडेको, त्यो सिनेमा बाहेकको कुराहरू होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ, दाइ सँगसँगै बसेर काम गर्दा खुसी लाग्छ। कमेन्टलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु, किनकि गुरु त गुरु नै हो जति गरे पनि होइन, सिनियर सिनियरै हुन्छ जति गरे पनि। त्यो म भयङ्कर भएर मेरो सिनेमा हिट हुने थियो, दाइलाई म गर्नै छोड्ने, दाइ उता जानु त भन्ने त हुँदैन नि त, रेस्पेक्ट उही हुन्छ। काम चाहिँ मेन चाहिँ के हुन्छ, दाइसँग उभिरहँदा मैले काममा कमजोरी गरेँ कि दाइ यो गर्दा के हुन्छ, सल्लाह सुझाव बढी हुन्छ क्या हाम्रो चाहिँ। त्यो चाहिँ राम्रो चिज गर्नको लागि हामी काम चाहिँ कोसिस राम्रो चिजको लागि नै हुन्छ जहिले पनि।
एउटा अन्तिम प्रश्न होइन, जस्तो जुन नजरले जुन हिसाबले मातृ अथवा चाहिँ तपाईँहरूको मित्रता थियो होइन, जुन हिसाबले तपाईँहरू एकअर्कालाई चाहिँ बोलाउनुहुन्थ्यो, त्यसमा त्यो हेर्ने नजरिया अथवा चाहिँ यो खालको सक्सेसले त्यो नजरमा परिवर्तन गर्दो रहेछ दाइ? दया दाइलाई यो प्रश्न।
अब मैले इमान्दार साथ भन्नुपर्दाखेरि हामीसँग ठुलो भन्दा अनौठो सपना बोकेर हामी जोडिएका मान्छे हौँ होइन। त्यो चाहिँ त्यो कुराको लागि हामीले चाहिँ हाम्रै कामको लागि हामी नै आफै सिक्दै अथवा हामी एकअर्कालाई चाहिँ सिक्दै सिकाउँदै होइन अघि बढ्ने सपना देखेर भेट भएका मान्छेहरू हौँ। अब अहिले आएको रिजल्टहरू भनेको त यो सफलताहरू भनेको चाहिँ कतिपय कुराहरू चाहिँ यो चिज चाहिँ हिजोको हाम्रो मेहनतहरू हो होइन, त्यो मेहनतको फल पाएको हो। त्यस कारणले यसमा हुने हाम्रो हिजोको न अब बढी चाहिँ हामीलाई के लाग्छ भने घरि हामी चाहिँ अलिक बढी जिम्मेवार महसुस चाहिँ गर्छौँ होला, तर नजरिया त्यस्तो हामी बिच खोइ नजरिया त चेन्ज भयो जस्तो लाग्दैन हामीलाई होइन। हाम्रो हिजोको सम्बोधन हिजोदेखि आजसम्मको सम्बोधन उही नै हो होइन। हामी एकअर्कामा भेट गर्दा छलफल पनि त्यति नै विषयमा जान्छ होइन, गुनासो दुखेसो पनि त्यति नै विषयमा जान्छ होला। हिजो अलिकति बढी हामी फुर्सदमा हुन्थ्यौँ होला र धेरै योजनाहरू बनाउँथ्यौँ होला, आज कम फुर्सद हुन्छ होला अनि कम योजनाहरू बन्छ होला, किनभने कामलाई नै हामी फोकस गरिरहेको छौँ। हिजो चाहिँ हामीसँग भनौँ न 2-3 महिना लाग्थ्यो होला एउटा काम आउनुको लागि, आजभोलि चाहिँ कस्तो हुन्छ भने दिनै मिटिङ भइराखेको हुन्छ त्यो कामको लागि। त्यति व्यस्तता चाहिँ होला, अरू त त्यस्तो केही छ जस्तो लाग्दैन। के के छ विजय?
के छैन दादा, अरू त अब यति नै हो, कुरा नै यति हो।
विजय छ के चाहिँ?
त्यो हामीलाई लाग्ने खुसी के हुँदो रहेछ भने हामीले जुन यात्रा दाइसँग भेट्दै गर्दाको सिनेमा या अभिनयको लागि जुन यात्रा तय गर्न खोजेको थियो त्यो यात्रामा सफल भइरहेको अवस्था हो, त्यसलाई खुसीको रूपमा लिन्छौँ। किनकि यात्रा गर्ने क्रममा मार्केटले हेरेको दाइलाई, त्यसपछि मलाई या बुद्ध दाई या नाजिर, हामी एउटै थिएटर समूहबाट छौँ नि त, मण्डला थिएटर दाइहरूले सुरुवात गरेको ठाउँ, त्यो हुँदा चाहिँ खुसी लाग्छ हामीलाई। हामीले गरेको काम गरिरहेछौँ, किनकि हाम्रो सपना जे थियो पुरा भइरहेछ, सबैजना यात्रामा निक्लेको थियौँ, पुरा हुँदैछ सबैको पालो पालो, त्यही खुसी हो। अरू त केही छैन, सम्बन्ध उस्तै हो, नभेट्दाखेरि फरक लाग्न सक्छ, तर हाम्रो भेट सधैँ हुन्छ, अहिले पनि सँगै नै निस्किने हो, त्यस्तै हो।
हस्, यहाँहरूलाई शुभकामना, धन्यवाद।
Thank you, thank you so much.
नमस्कार समृद्धिजी, कस्तो भइरहेछ? अब आज नयाँ फिल्मको सुटिङमा हुनुहुन्छ होइन, शुभ मुहुर्तमा हुनुहुन्छ, कस्तो भइरहेछ?
नमस्ते। म एकदमै ओभरवेल्म फिल गरिरहेको छु, राम्रै फिल भइरहेछ। मेरो फर्स्ट फिल्म हो एज अ लिड, त्यसको लागि चाहिँ मलाई एकदमै रमाइलो फिल भइरहेछ, ब्लेस्ड। अनि त्योभन्दा अगाडि चाहिँ मेरो सेकेन्ड लिड थियो, त्यही भएर यो चाहिँ अझै एक्साइटेड छु गर्नुको लागि।
अब यहाँनिर हेर्दाखेरि स्टार कास्ट जस्तो दयाहाङ राई होइन, बिजय बराल जस्ता कलाकारहरूसँग काम गर्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
डेफिनेटली अब यस्तो अलरेडी यति धेरै फिल्म गरिसक्नु भएको हजुरले सुन्नुभयो होला, 70 फिल्मको शुभ मुहुर्त गर्नुभएको रहेछ उहाँले, अझै नगरेको नि छ। अनि उहाँसँग काम गर्दा चाहिँ म एकदमै एक्साइटेड छु होइन। अब धेरै सिक्न पनि पाउँछ, विजयजी त्यस्तै हुनुहुन्छ, सँगसँगै उहाँ सँगसँगै फिल्महरू गर्नुभएको, दुवैजनासँग एकदमै धेरै सिक्न पाउँछ भनेर म एकदमै एक्साइटेड छु अनि राम्रो नै फिल भइरहेछ।
जस्तो बिजय बरालको कुरा गर्ने हो भने त अहिले नेपालको सबैभन्दा धेरै कमाउने फिल्म उहाँकै छ होइन, यो फिल्मबाट चाहिँ कतिको आशा गर्नुभएको छ? त्यो रेकर्ड तोड्ने सक्ने खालको हुन्छ हुँदैन, के छ?
अब त्यो त म भन्न सक्दिनँ कति ल्याउँछ होला, आफूले मेहनत गर्ने हो, सबैजना एज अ टिम मेहनत गर्ने हो, अनि त्यसको फल चाहिँ नसोचौँ नै होला अहिले।
अब यसमा चाहिँ तपाईँको कस्तो खालको भूमिका देख्न सकिन्छ, कोसँग तपाईँको जोडी जमेको छ, के भन्न मिल्छ?
भन्न मिल्दैन त्यो चाहिँ, तर मेरो भूमिका चाहिँ सपोर्टिङ एउटा लिड एक्टरकोतिर हुन्छ नि, लाइफमा अगाडि बढ्नुको लागि त्यसको सपोर्टिङ क्यारेक्टर छ। हजुर,
अब जस्तो योभन्दा अगाडि तपाईँले होइन अनमोल केसीसँग पनि स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, अब यसमा गर्दै हुनुहुन्छ, अब अनमोल केसीसँगको आगामी दिनमा सहकार्य हुने कतिको चान्स देख्नुहुन्छ?
त्यो त म भन्नै सक्दिनँ नि, अब त्यो भगवान्लाई सोध्नु कसरी भन्नु। आफूले त अब डेफिनेटली म एज अ एक्टर चाहिँ चाहन्छु उहाँसँग गर्नुको लागि, not just हिम, अरूहरू एक्टर सबैजनासँग म काम गर्न चाहन्छु, तर त्यस्तो त भन्न सक्दिनँ कि म गर्न सक्छु कि नै भनेर।
जस्तो अब आगामी दिनमा चाहिँ कोसँग तपाईँको स्क्रिन सेयर गर्न चाहिँ साह्रै मन छ कि तपाईँलाई?
त्यस्तो मन थियो भनेको त दयाजी थियो, विजयजी थियो, उहाँसँग काम गर्न पाएँ, त्यसमै खुसी छु म।
उहाँहरूको फिल्महरू चाहिँ कतिको हेर्नुहुन्थ्यो? जस्तो दयाहाङ,
हेर्थेँ मैले हजुर, हेर्थेँ छक्का पन्जाहरू सबै, उहाँको सबै हिट मुभीहरू, विजयजीको त त्यहीँ हुनुहुन्थ्यो, उहाँसँगै सबै रोलहरू हेरिरहेको थिएँ। दिमाग खराब भयो, त्यहाँ विजयजीको एकदमै डिफ्रेन्ट रोल छ त्यसमा।
जस्तो पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुर सारङ्गी भयो, हजुर, त्यो त त्यस्तो राम्रो गरेँ।
अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? अब तपाईँको फिल्म आजदेखि शुभमुहूर्त भइसक्यो होइन, अब यसबाट ठुलो पर्दामा मेन लिड क्यारेक्टरमा तपाईँ पनि आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यस्तो त केही भन्न चाहदिनँ, अब हामी आफ्नो तर्फबाट एकदमै मेहनत गर्छौँ, अनि हजुरहरू आइदिएर सपोर्ट गरिदिनुहोस् होला, अनि त्यति नै हो। Thank you. हजुर, Thank you.
हस्, धन्यवाद। यतिखेर हामीसँग गायक, सङ्गीतकार, गीतकार प्रशान्त शिवाकोटी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै।
आज हामी फिल्मको मुहूर्त कार्यक्रममा भेट भएको छ। अहिले व्यस्तता भत्तै बढ्यो है।
हजुर, अहिले अलि त्यस्तै त्यस्तै नै छ भनौँ न, त्यति धेरै पनि छैन, तर अब म जसरी बसिरहेको थिएँ त्यो हेरी त अहिले त अब काम निकै नै बढिरहेछ अहिले।
जहाँ विजय बराल अचेल त्यहीँ प्रशान्त हो कि क्या हो?
त्यस्तो साह्रो त होइन, तर यो कोइन्सिडेन्ट पनि भन्नुपर्छ। म मेरो योसँग 3वटा 4वटा प्रोजेक्टमा जोडिरहेको छु म विजय सरसँग। अनि अब बाँकी पनि फेरि पनि हामी भेट हुन्छौँ, विजय सर जहाँ हुनुहुन्छ त्यहाँ म पुगिरहेको हुनसक्छु फेरि पनि आउने दिनमा पनि। यो चाहिँ एउटा कोइन्सिडेन्ट पनि हो र मैले गरेको म्याक्सिमम् काममा विजय सरसँगै बढी जुरिरहेछ मलाई चाहिँ।
यो जस्तो आज हामी वरिष्ठ बलरामको उसमा छौँ होइन, शुभ मुहूर्तमा छौँ, यसमा चाहिँ कस्ता खालका गीत सङ्गीतहरू समावेश गर्नुभएको छ त?
यसमा एकदमै दुईवटा तिनवटा गाना चाहिँ हामीले दुईवटा चाहिँ फाइनल भइसकेको छ, एउटा अझै बनाउने क्रममा छौँ। यसमा चाहिँ नाच्छौँ पनि, सायद रुन्छौँ पनि, गानाको पनि चटपटे फ्लेभरहरू छ मेरो यसमा।
भनेपछि यसमा प्रशान्तले अरू भेरिएसनहरू पनि देखाएको छ हो, रुवाउने मात्रै होइन?
हजुर, रुवाउने पनि छ, त्यो पनि छ, साथै यसमा चाहिँ नचाउने भेरिएसन पनि निकै राम्रो प्रयास गरिएको छ।
गाई बजारमा हल्ला अनुसार अब पूर्णबहादुरको सारङ्गीले जुन किसिमले हाइप पाए पछाडि होइन, विजयले प्रशान्त नै राख्नुपर्छ अरे भन्ने खालका कुराहरू पनि आएका छन् नि, के हो?
विजय सरको लागि प्रशान्त सुइटेबल धेरै अडियन्सले रुचाइ पनि दिनुभएको छ र हामी पर्सनल्ली पनि अब सरले केही बात यस्तो भन्नुभएको नि हुनसक्ला कि त्यसमा म खासै जानकारी चाहिँ मलाई छैन। तर वरिष्ठ बलरामको लागि मैले गीत बनाएको चाहिँ पूर्णबहादुरको सुटिङ हुँदा हुँदै वरिष्ठ बलराम बन्ने तयारी हुँदा यसको मतलब कि एक वर्ष अगाडि नै यसको गीतहरू मैले त्यति बेलै बनाइसकेको थिएँ। अनि यो चाहिँ पहिले गरेको काम हो। हाम्रो सर्कल सुरेन्द्र पौडेल सर हाम्रो डिरेक्टर सर चाहिँ अब पूर्णबहादुरको सारङ्गी टिममा पनि आबद्ध हुनुहुन्थ्यो। हामी त्यति बेलै चिनजान भएर चाहिँ वरिष्ठ बलरामको लागि तपाईँले नै काम गर्नुपर्छ भनेर पहिल्यै निदो भइसकेको काम थियो। तर अर्को अर्को एक दुईवटा काममा पनि विजय सरले मलाई रिकमेन्ड गर्नुभएको छ अरे भन्ने हल्ला म आफैले पनि सुनिरहेको छु। छिटै हामी देख्न पाइएला
भनेपछि विजयको पहिलो नम्बरमा तपाईँ पर्नुभयो होइन गीत सङ्गीतका लागि,
सायद।
कतिको खुसी लागिरहेछ?
एकदमै धेरै खुसी लागेको छ। अब सर आफू एकदमै यति बेला पूर्णबहादुरको सारङ्गीदेखि लिएर अहिले अब लाज शरणम पनि राम्रो चलिरहेछ होइन, अब यता वरिष्ठ बलराम अनि जताजतै विजय बराल सर छाइरहेको देख्दाखेरि सरसँगै आफूले पनि काममा व्यस्तता आफ्नो बढिरहेको देख्न पाउँदाखेरि त आफूलाई पनि एकदम धेरै खुसी लाग्छ।
ठिक छ, एउटा सानो गुनगुनाउन त हौ, आज मन्दिरमा पनि छौँ होइन, मिठो
अब मन्दिरमा छौँ है, अब
पूर्णबहादुरकै गाइदिउँ न त थोरै,
शुभ मुहुर्तको बेलामा अब थोरै भजन पो गाउँ कि जस्तो लाग्यो।
पूर्णबहादुरकै गाउँदा पनि भयो हुन्छ, भजन प्लस
पूर्णबहादुरकै गाउँ, भजन प्लस पूर्णबहादुर, पूर्णबहादुरकै गाउँ न तपाईँले भनिहाल्नु है। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
एउटा भजन पनि जाओस् न त।
तु ही माता तु ही पिता है, तु ही माता तु ही पिता है, तु ही तो है राधा का श्याम, Hey Ram, hey Ram. Thank you.
हस्, धेरै धेरै धन्यवाद छ।
Thank you so much.